साथीहरू सेवा सेवा र अनि नमस्कार, फेरि पनि तपाईहरुलाई स्वागत छ सुहाना युट्युब च्यानलमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। अनि यहाँ हामी पनि सबैजना सन्चै छौँ। आजको वेदर भन्नुपर्दा चाहिँ वाउ यस्तो भइरहेछ नि, पुरा हावा चलिरहेछ, पानी पनि परिरहेछ। मकै छर्ने भनेको साथीहरू आजको दिनै यस्तो भइदियो। खाली भेगतिर चाहिँ एकदमै मौसम चाहिँ खराब छ आज, हेर्न सक्नुहुन्छ मजाले। एकदमै डर लाग्छ मलाई हावादेखि। मेरो बहिनी चाहिँ गइसकिरहेछ रागालाई कुँडो खिलाउनुको लागि। अब म चाहिँ जानुपर्ने हुन्छ बाख्रालाई कुँडो दिनुको लागि। साथीहरू चाहिँ हिजोकै छ बासी भात, त्यही भएर हो साथीहरू। हाम्रो चाहिँ आजको सब्जी सिमी आलु हो। अनि त्यसपछि सब्जी पकाइसकेर चाहिँ हामी चाहिँ घाँस काट्नु जानुपर्ने हुन्छ साथीहरू।
Good morning, I love you.
मेरो चाहिँ साथीहरू सब्जी पनि पाकिसकेको छ यहाँनिर। यो बासी माम हो कुखुराहरूको लागि। अनि म चाहिँ चपिङ बोर्डले नै छोपिदिन्छु। हामी चाहिँ साथीहरू बारीतिर जाँदैछौँ घाँस काट्नुको लागि होइन। कस्तो हावा चलेको भनेको छत्तिरका। यो पटमेरो चाहिँ हामी चाहिँ काट्नुपर्ने हुन्छ साथीहरू। मम्मीले भन् उता पराको उ त्यो ए दिउँसो लाउने हुन्छ हौ, भरे भरे त खुल्छ होला त हौ।
मुनि नै ढालिदिनु न फेदमै।
यो चाहिँ होइन साथीहरू, माथि गयो नि त, अनि त्यही भएर यसलाई चाहिँ
हो पानीले सबै फोहोर बगाएर लगेछ।
जाडो भयो साथीहरू। यो हावा र पानीले गर्दाखेरि मकै छर्नु नै क्यान्सल भयो नि साथीहरू। आमामामा कस्तो चिसोको है।
ठुलो
मकै र भटमास भुटो।
यो नकाटेको भए नसोतीको देखेर कतिवटा भाँचिसक्थ्यो।
मेरो नाकको टुप्पीमै गनायो। ओ छिमेकी हो
हाम्रा पनि छ त उयो भटमास
सबै कुरा।
हल्लै पो रहेछ नि यो। उडायो उडाएर लान्छ कि क्या?
Oh my God.
जाडो भएर म कठरिसकेँ, आइस जस्तै हुन आँटिसकेँ। कुल तिमीहरूलाई त अहिले होइन त।
घाँस पनि यति भयो है, अहिले दिउँसो लगाउने पुग्यो भने भइजान्छ। अनि भरे बेलुका बेलुका त हावा पनि रहन्छ होला नि त। Good morning. हामी चाहिँ साथीहरू बाख्रालाई दुईवटा पटमेरो मसिनो मसिनो ढालिदियौँ। अनि त्यसपछि आयौँ। अब हामी चाहिँ खाना खानु आँटेको होइन।
चिसो चिसो सबै कसले भन्छ तरकारी तातो होइन, ढिलो उठेर धेरै भाषण ठोक्ने होइन यहाँ।
सृष्टि चाहिँ भर्खरै उठेको छन्। मजाले धुवा न।
परको भाइलाई झुल्केको कि
आछु मम्मी चिसो भयो मम्मी।
म यस्तै त भन्छु नि होइन।
अङ्किताले खाना खाएको? अङ्किता सानोले मेरो हात पनि धुइसकिरहेको छ, त्यही भएर अब म चाहिँ यहाँनिर खाना खानुपर्ने हुन्छ। जाडो भइरहेछ नि त, त्यही भएर आगो तापिन्छ, भात खाइन्छ, दुई निन्द्रा मस्त सुतिन्छ। फेरि सब्जी यो हिजो बेलुकाकै हो सब्जीहरू चाहिँ। हाम्रो घरमा चाहिँ अहिले एकदमै खानाहरू उब्रिन्छ कि साथीहरू, अनि त्यही भएर पनि हो। अब त नाकबाट सिगान छुको पनि थाहा हुँदै छैन है साथीहरू। आज त के भएको भने कति साह्रो जाडो हो।
खानुहुन्छ कि
आमा खोले बनाइदिनु अरे भन्नु ल। हस् पुरा आउनु।
ओके।
सब्जीमा के पकाइरहेको छु भनेर त हजुरहरूलाई थाहा नै छ साथीहरू होइन, भनिराख्नु पर्दैन। कुन चाहिँ यो मेरो खाना साथीहरू।
खोले अनि तातो पानी अलिकति र नुन हालेको बनाउनु।
ओके त्यो
मुझे भी दीजिए।
हाम्रो चाहिँ साथीहरू यहाँनिर होइन डिस होमको छाता नै माथिबाट हावाले चाहिँ यहाँ तल ए झन्डै लगेन, फेरि उडाइदिई झार्थ्यो साथीहरू। अब के गर्नु,
त्यो चिज पनि मैले आफ्नै आँखाले हेरेको।
चुइँ यहाँ तल पुऱ्याइदिएछ क्या साथीहरू। हामी चाहिँ खाना खाँदै थियौँ अनि सानो चाहिँ खाना खाइवरी आउँदै थिएँ, झन् उसको टाउकोमा चाहिँ लागेन चाहिँ ट्याङ्गै छातैको। अब कति हजार अब फेरि घाटा लगाउने यो हावालाई त म हेर्न सक्नुहुन्छ साथीहरू, दर्शकबिनहरू। यहाँ चाहिँ आज चाहिँ पूर्व साइडमा चाहिँ भनौँ न पक्लकै उकेर गएछ हौ। यसको यहाँको यो पनि भाँचिएछ, माथिबाट हावाले झारिदिरहेको थियो। यो डिस होमको छाता चाहिँ माथि टिनमा थियो, पुक्लुकै उकाइदिएछ अन्त साथीहरू। हेर्नुहोस् न, हुन त यो पनि बुढो भइसक्यो, त्यही भएर यसलाई चाहिँ म कहाँ राख्छु भने यहाँ राख्यो भने त फेरि उडाउँछ। खाना मात्र खाइसकेको थियौँ हामीले चाहिँ, खाना खाएर निक्लिनु आँटिरहेको थियौँ। निक्लेर थालबोटीको धुँदै गरेको भए त यहीँ नै हामी थालबोटीको धुन्छौँ, धुँदै गरेको भए त यो छाता झरेको भए त हामी त पिक्लिकै पो हुने रहेछ धन्दा। यो कहाँ राख्नु अब, यो कामै छैन यो त। को यो साथीहरू, आइ यस्तो यो भयो नि साथीहरू। म त फुल पो झरो होला भनेर सोचिरहेको थिएँ क्या, अनि फुल राख्ने ठाउँ पो झरो होला भनेर सोचिरहेको थिएँ त।
यो झन् महत्त्वपूर्ण चिज हो, यसको बिना के जिन्दगी।
कार्टुनको नाम के अरे?
नारुतो जुजुत्सु।
नारुटो भएरदेखि हेर ल सिरु मजाले। टोपी अलिक माथि लगाउ न, टोपी अलिक माथि तान न। म चाहिँ यसरी होइन, यसरी पक्रिरह न। म चाहिँ यो खोलेर चाहिँ भित्र राख्नुपर्ने हुन्छ साथीहरू। यहीँ बाहिर राख्यो भने अहिले फेरि यो के हावाले चाहिँ
अब नयाँ ल्याउने है।
यसको यो त हो, यो सिग्नल त गएको हो। एकछिन है नछोड्नु है,
ओके, भारी छ तर
हुन्छ नि भारी। आज त के भएको हो,
काल बाल बस्नु भएको तपाईँहरू है।
रातिदेखि नै चलेको।
पछि पछि के हो?
केही न केही अर्को वर्षमा त घर बनाइ त हालिन्छ।
ए हो र?
अनि निस्क्यो।
टिकालु
यहाँभित्र हेर्नु न साथीहरू, कुखुराले हगेर, किनभने आज
ला चल्ला सल्ला सबै निक्लिरहेको छ।
निस्क्यो। त्यो एक ठाउँमा राख, मजाले राख सानो,
तर विष्णु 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 भगवान्
यहाँनिर एक ठाउँमा अडाउ न। आजदेखि डिस होमले पनि गुड बाई भन्नु साथीहरू।
यो खोलिदिउँ
अहिले नखोल्ने,
पुरानो टिसमले चल्ला छ निक्लो झन् सानो।
निक्लिने गरोस्। दुःख लाग्यो है, साह्रै दुःख लाग्यो। अब हुनु त र नयाँ आउनुको लागि पैसा पैसा कहाँदेखि?
अब नयाँ आइहाल्छ होइन। मलाई चाहिँ कति नै सामान छ।
अब लगभग 2 मन्थ जति त जान्छ साथीहरू, 2 मन्थ जति त टिभीले पनि रेस्ट गर्छ मजाले। अब किनभने यहाँनिर डिसहोम जोड्ने, तार जोड्ने मान्छे चाहिँ मुख्य हुनुहुन्न, अब भएको भए त भइहाल्छ। म चाहिँ यसलाई यहाँ राख्छु। यहाँनिरको बाराहरू पनि हेर्नुहोस् न साथीहरू, सबै क्या सबै भत्काइदिरहेछ यहाँ। होइन साथीहरू, कस्तो छु भने नि यो हाम्रो चाहिँ गाउँघरमा बस्नेलाई चाहिँ यही नै टेन्सन होला के। अब असिना, हावा, हुन्डरी, पानी पऱ्यो भने चाहिँ के टेन्सन हुन्छ भने हामी गाउँमा बस्नेहरूलाई चाहिँ ला अब छाने पो उडाएर लाने हो कि, ला कतै के पो हुने हो कि भन्ने चाहिँ साह्रो पिर लाग्छ क्या साथीहरू। यो यस्तो ठुलो ठुलो हावाहरू चल्दाखेरि चाहिँ मेरो मनमा चाहिँ त्यस्तो हुन्छ क्या। अब कति धेरै डर लाग्छ नि त मलाई त यो हावाहुरीसँग त, अनि त्यही भएर अनि मेरो सोचाइमा चाहिँ त्यस्तो हुन्छ।
अनि सोच्दै पनि थिएँ अब डिसहोमको छातै जान्छ होला भनेर पनि सोचेको थिएँ। लास्टमा ब्याङै सालबुटको धुनेमा झापेँ कि। सो साथीहरू होइन, तपाईँहरूले देखि नै हाल्नुभयो के कस्तो भइरहेछ भनेर होइन। आजको मेरो भ्लग चाहिँ यहीँ नै इन्ड गर्नुपर्ने हुन्छ। मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरैभन्दा धेरै धन्यवाद। तपाईँहरूकोमा के कस्तो भइरहेको छ वेदर? हाम्रोमा चाहिँ एकदमै खराब भइरहेछ। त्यही भएर साथीहरू आजको मेरो भ्लग चाहिँ यहीँ नै म चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद साथीहरू।